नमस्कार, हामी यतिखेर राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 2 मदुवा र मदुई जोड्ने दुन्द्रा खोलाको विषयमा यहाँका जनता स्थानीयवासीहरूले गुनासो गरेपछि यो विषयलाई उठान गरिरहेका छौँ। हामी चाहिँ विकास विरोधी चाहिँ होइन, वास्तविक दिगो विकासका लागि चाहिँ दिगो काम होस् र जनताले भोलिका दिनमा शास्ति नपाउन् र साँच्चीकै विकासको अनुभूति गरून् भन्ने ध्येयले यो दृश्य तपाईँहरूमाझ प्रसारण गरिरहेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू नयाँ जोडिँदै हुनुहुन्छ भने फलो गर्नुहोला। यो कार्यक्रमलाई राप्ती सोनारी टिभीबाट प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। यो दुन्द्रा खोलामा मदुई र मदुवा जोड्ने दुन्द्रा खोलामा स्थानीयवासीको एउटा गुनासो आइसकेपछि जुन हिसाबले विकास हुनुपर्ने हो, जुन ऐतिहासिक हिस्टोरिकल इभेन्टलाई अध्ययन गरेर यहाँ ठाउँमा तपाईँलाई देखाइरहेको दृश्यमा पुल बन्न पर्ने हो, तर त्यो नभएर यहाँ झारा टार्ने काम भएको र यो विकासले हामीलाई दिगोपना नदिने, विकास विरोधी चाहिँ हामी होइनौँ, तर यो विकासले हामीलाई भोलिका दिनमा फेरि पनि क्षति गराउँछ र त्यो मदुवा र मदुई जोड्ने दुवै क्षेत्रमा घरवासहरू छन्, यो फेरि पनि भत्काउँछ। त्यसले गर्दा चाहिँ यो विषयमा उठान गरिदिनुहोस् भन्ने भनिसकेपछि स्थानीयवासीहरूले हामी यहाँ आएका छौँ र यसको विषयमा प्रत्यक्ष रूपमा यहाँको पीडा र जनगुनासो किन यहाँ चाहिँ यो पुल बन्ने ठाउँमा यो कलवर्टहरू साना हेमपाइपहरू किन हालियो, यस विषयमा जनगुनासो हामी सङ्कलन गरिरहेका छौँ। हेर्नुहोस् के भन्नुहुन्छ त यहाँका स्थानीयवासीहरूले।
नमस्कार हजुर, नमस्कार।
हजुरको सुनाम?
मेरो यमबहादुर ओली।
म वास्तवमा तपाईँ त एउटा यहाँको बुद्धिजीवी, समाजसेवी, यहाँको सबै कुराले चोट पीर व्यथा यहाँको बाढीले त्रसित भएर जीवन गुजारा गर्दै हुनुहुन्छ। वास्तविक यो ठाउँमा पुल कस्तो खालको बन्नुपर्ने हो र कस्तो बन्दैछ, तपाईँको विचारमा के छ?
यो पुल बन्न लागेको कुरा त मलाई खास थाहा थिएन, मलाई खबर पनि दिएनन्, यहाँ स्थानीयवासी पनि दिएनन् र यहाँका जनप्रतिनिधिले पनि यो कुरा हामीलाई जानकारी दिएनन्।
दिएन,
नदिने पनि गाउँबाट कता कता सुन्यो कि यस्तो किसिमको पुल बन्न लाग्छ भन्ने सुन्ने हुनाले जाउँ त कस्तो किसिमको पुल छ भनेर हेर्न आउँदा अब यो दशाको किसिमको पुल बनाएको देख्दा मेरो चित्त कुनै हातले पनि बुझेन।
बुझेन,
किनभने यहाँ जत्तिकै हामीलाई पीडा छ, जत्तिकै हामीले यहाँ यो खोलाले कहाँसम्मको दुःख दिन्छ त्यो कुरा त मलाई थाहा छ कि यहाँका जनगुनासा गर्ने व्यक्तिलाई थाहा छ। यो हुँदा हुँदै पनि यसले काम गर्दैन भन्ने थाहा हुँदा हुँदै पनि यो खै कसरी बनाइयो, या त यसको भाग अलिकति आफ्नो गोजामा हाल्न निम्ति बनाएको कि अथवा किन बनाएको, यो कुरा त मलाई थाहा भएन, म डाइरेक्ट भन्न म सक्दिनँ। तर अब यो हेर्नुहोस्, यहाँ काठ, यो किनारमा लागेका काठहरू मुराहरू छन्, यो काठ त सलक्क त्यो पलभित्र स्वाट्ट छिरेर जाँदैन, किनभने त्यो काठ त तेर्सी पऱ्यो, त्यो काठ तेर्सी पऱ्यो भने यो पुरा ढाकियो भने यता गाउँ पनि सब खान्छ र उता गाउँ पनि खान्छ।
जाँदैन,
तर यो पुल चाहिँ हामीले विकास वृद्धिको लागि चाहिँ हामीले यो बनाउन नदिन खोजेको होइन र कोही व्यक्तिले चाहिँ बनाएको पुल यो फलानाले बनाएको पुल राम्रो हुन्न भनेर बनाउनु दिए पनि होइन, नबना भन्न खोजेको होइन। तर हामीले विकास हुनु पर्यो, तर दिगो विकास लामो पछिसम्म के अरे पुस्ताहरूले चाहिँ सरकारी बजेट पनि त्यो ठिक ठाउँमा लागोस् र जनताले पनि दुःख नपाउन् र हाम्रो पैसा पनि नोक्सान नहोस् भन्ने मेरो धारणा हजुर।
दिगो विकास हुनु पर्यो। सयौँ वर्ष हाम्रा पुस्ताहरूले सजिलै।
किन हो?
हस्, धन्यवाद। त्यसै गरी ती राप्तीसोनारी गाउँपालिका वार्ड नम्बर 2 टोल विकास समितिकी उपाध्यक्ष रामकुमार खड्काज्यू, यहाँको तपाईँ एउटा जवाबदेह टोल विकास समितिको उपाध्यक्ष हुनुहुन्छ। यहाँ पुल बन्दैछ होइन, यहाँ पुल तपाईँको यहाँ पुल बन्दैछ, तपाईँले कसरी बुझिराख्नु भएको छ विश्लेषण?
यो बारेमा मलाई केही पनि थाहा थिएन। अहिले भर्खरै मात्रै एकजना बाबु गएर यसरी यहाँ आइदिनु पऱ्यो, यस्तो भइरहेछ भनेदेखि म पनि यहाँ आएको, तर यो केही पनि थाहा थिएन हामीलाई पहिला थाहा थिएन।
थाहा छैन। अनि तपाईँले आँखाले देखिराख्नु भएको छ यो दिगो विकास हुनसक्छ, यो टिक्छ त? यो 50औँ वर्षसम्म हाम्रो पुस्ताले सहजै यसलाई स्वीकार्न सक्छन् त?
यो त पानी आएर भरियो भने जनताहरूलाई अब पहिला पनि डुबे हो, अहिले पनि डुब्ने सम्भावना धेरै छ, तर यो टिकाउ होला जस्तो छैन सर।
छैन।
अब पहिला त्यस्तो केही पनि देखेन।
अनि गाउँपालिकाबाट आउनुभएका इन्जिनियर साहब हामीहरूलाई देख्ने बित्तिकै भाग्नुभयो, अहिले मोबाइल स्विच अफ गरेर राख्नु भएको छ। किन यस्तो यो साँच्चीकै केही नित बस केही काम भइरहेको जस्तो लाग्छ तपाईँहरूलाई?
उहाँहरू त रोक्दा रोक्दै भाग्न चाहिँ भाग्नुभयो, खै किन भाग्नु त्यो चाहिँ हामीलाई थाहा भएन। भाग्न त भाग्नुभयो, भाइले रोक्दा रोक्दै भाग्नुभयो।
भागेको त्यो पक्का हो, यहाँबाट इन्जिनियर भाग्नुभएको र अहिले पनि हामीभन्दा फोन स्विच अफ छ, स्विच अफ।
हो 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 हो,
यसको मतलब तपाईँ केही न केही यहाँ मिलोमतो छ भन्ने बुझाइ छ।
अब त्यो हुनसक्ला, अब त्यो चाहिँ अब ठ्याक्कै थाहा भएन, हुनसक्छ हुनसक्छ।
हुनसक्छ, हुनसक्छ, ठ्याक्कै कुरा चाहिँ प्रमाण नहुँदा हुन, तर यसरी नितबस एउटा जवाब दिने ठाउँबाट आएका एउटा सरकार निकाय सरकारी कर्मचारीहरू चाहिँ एकाएक एउटा मैतवा साइमन सिद्धि मालिका जीबीबाट बन्दैछ, उहाँ चाहिँ यसरी एउटा जवाब दिने ठाउँमा अनुगमनको पाटोमा हेर्ने मान्छे त्यो इन्जिनियर साहब नभागिदिन पर्थ्यो, यहाँबाट नगइदिन पर्थ्यो, मोबाइल स्विच अफ नगरिदिन पर्थ्यो, होइन र?
हो, भाइहरूले रोक्दा रोक्दै जान चाहिँ जानुभयो, तर मिलोमतो हो होइन या चाहिँ यो चाहिँ हामीलाई ढुक्कै चाहिँ थाहा भएन, भाग्न चाहिँ भाग्नै भएको हो, भाग्नु भएको हो।
भाग्ने भएको यो कुरा छ। अनि यो कस्तो तपाईँको यहाँ तपाईँले जिताउनु भएको जनप्रतिनिधि हुनुहुन्छ बहादुर पौडेलजीलाई, तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ? यस्तै किसिमको विकासले हाम्रो विकास हुन सक्छ त? तपाईँको गुनासो जस्ताको तस्तै भन्नुहोस्।
उहाँहरू अब यस्तैले त अब हुन सक्नुपर्ने त होइन, तर उहाँलाई जानकारी भएको हो कि होइन कि त्यो चाहिँ हामीलाई थाहा भएन। तर यही तरिकाले सिधै हेर्दाखेरि त यो त एकै बर्खाकाले डुबान पऱ्यो, जनतालाई दुःख दिने जस्तो भइराखेको छ काम भएकै हो, टिक्दैन जस्तो।
हजुर, दुःख दिने भएकै हो। यो टिक्दैन,
अब यही बर्खामा थाहा भइहाल्छ त्यसरी। अब टिक्ला पानी पुरै भरेर आयो भने यहाँ यो सबै डुबानहरू डुबान पर्छ, पहिला पनि परेको हो, अहिले पनि पर्ने सम्भावना धेरै छ।
टिक्छ कि टिक्दैन भन्ने कुरा। हजुर,
काठहरू आयो भने पालोहरू बुझिन्छ, त्यो भयो भने पछि टिक्ने जस्तो देखिँदैन।
देखिँदैन। यहाँ जुन प्रत्यक्ष रूपमा यो विषयलाई जुन छिमेकी हुनुहुन्छ, यही यो बहावले पीडा वर्षौँदेखि पीडा खेपिरहनु भएका युवा हुनुहुन्छ। युवा रामबहादुर के छ?
यो विकासभन्दा पनि यो आगामी दिनको विनाश भनेर म बुझ्छु यसलाई होइन।
हजुर, विनाश। हजुर
किनभने म यहाँको स्थानीय, योभन्दा अगाडि हामीले जे जति भोग्यौँ होइन, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एउटा टोयलेट मात्रै बच्या छ, यहाँनिर घर थियो भत्क्यो, यहाँनिर 5-6वटा घर थिए तिनी भत्के होइन।
हजुर हजुर।
एउटा यही पुलको कारणले गर्दाखेरि हामीले त्यो भोग्या हौँ। अब फेरि त्यसमै अर्को एउटा यो होम पाइप लिएर राखेर एउटा कलपट जस्तो बनाएर झन् त्यही पहिला जे भएको थियो त्यही कुरा झन् दोहोऱ्याउने भएको छ। अब तलतिर राप्ती आयो भने अनि माथिदेखि पानी आयो भने त यो सिधै यहाँ भरिन्छ, पानी भरेपछि तपाईँको सिधै यो गाउँ एरिया नै डुबानमा पर्ने हो क्या।
परिवर्तनका लागि हामी युवा साँच्चीकै सचेत हुनुपर्छ। यसरी अजिम्मेवारीपूर्ण तरिकाले काम गरिदिनु हुँदैन, त्यसमा हामी सबै युवाहरू सचेत हुनुपर्छ। अब यो विकास युवाको काँधमा छ, तर तपाईँले कुनै व्यक्तिगत आक्षेपले अथवा व्यक्तिगत रिसिभीले यो किसिमको प्रश्रय दिन खोज्नु भएको त होइन नि?
होइन होइन होइन, अब सहीलाई सही भन्न सक्नुपर्छ, गलतलाई गलत भन्न सक्नुपर्छ। कसैको व्यक्तिगत रिसिभी होस् या कुनै कारणवश कसैलाई कुनै किसिमको आक्षेप लगाउने हाम्रो केही पनि होइन होइन।
हजुर,
व्रत चाहिँ हामी आफै पनि यो टोलको मान्छे म भएको कारणले मेरो टोलमा के राम्रो भइरहेछ के नराम्रो भइरहेछ भन्ने कुराको, नराम्रो कुराको विरोध त मैले गर्न पाउँछु, अनि त्यति मात्रै हो, कुनै किसिमको आक्षेप चाहिँ होइन।
पायो। जस्तो तपाईँको यो पुल यहाँनिर 15-16वटा सानसानो कलबाट हालेको छ, यसले चाहिँ तपाईँको हामी यो पुस्तासम्म यसले यो दिगोपना आउँछ त यो विकासले?
नै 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 नै, यसले यो दिगाउना आउँदै आउँदैन। यसको रिजल्ट तपाईँको लगभग यही वर्षभित्र देखेला, नत्र भने 1-1.5 वर्ष 2 वर्षमा देखिन्छ। किनभने यो दिगो विकास कति पनि हुनै सक्दैन यसलाई।
अनि हाम्रो पालिका अध्यक्षजी हुनुहुन्छ राप्तीसोनाबाट, राप्तीसोना टिभीबाट के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
उहाँलाई सन्देश मैले दिएर उहाँले सन्देश बुझ्नुपर्ने कुनै जरुरत छैन। उहाँलाई हरेक कुराहरू थाहा छ, उहाँ एकदम अगाडिको मान्छे हो।
हजुर,
मैले भन्नुभन्दा पनि उहाँले एकचोटि यो चिजलाई चाहिँ, यहाँनिरको चिजलाई चाहिँ उहाँले प्रत्यक्ष उहाँले भोग्नु पनि भएको, देख्नु पनि भएको छ। एकचोटि राम्रो उहाँको पीडा पनि हो होइन, उहाँको पीडा पनि हो, उहाँले पनि भोग्नु भयो।
यो पीडा उहाँको पीडा पनि हो
उहाँले एकचोटि विचार गरेर चाहिँ यो कामलाई राम्रोसँग अगाडि बढाउनु पर्ने हो। उहाँसँग त्यस्तो त केही पनि छैन।
छैन? के छ यहाँ बन्छ आमा हजुरको यो पुल? यहाँनिर
मैले मेरा चित्तले त बन्दैन भन्ने मैले ठर लगाएँ।
यो पानी छिर्छ त? यो पानी यो बहाव छिर्छ बर्खामा?
यो 2-4 दिनलाई मात्रै हो, उहाँदेखि यो हुँदैन, यो खर्च मात्रै हुन्छ, खर्च मात्रै हुन्छ।
खुर्च मात्रै हुन्छ। अनि कति यो
यहाँ त डुबाउनु पर्यो हो त, सबै डुबाउनु पर्यो, झन् डुबाउनु पर्ने ठहर्यो, पर्दैन त।
झन् डुबाउनु पर्छ, पर्छ पर्छ। हामी विकास विरोधी त होइन नि आमा, हामी होइनौँ, तर विकास चाहिँ दिगो हुनु पर्यो।
त्यही त होइन मुन त होइन। बिरामी
पुस्तौँ पुस्ताले चाहिँ यसलाई राम्रोसँग उपयोग गर्न सक्नु पर्यो, संवर्धन गर्न सक्नु पर्यो भने चाहियो।
हाम्रो पुस्तासम्मलाई चाहियो।
सयौँ वर्ष टिक्नु पर्यो भन्दा भन्दै।
गर्दा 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 धेरै धामा गर्नुपर्ने भयो, धेरै गर्नु पर्यो।
हजुर,
यो गरिन गरे जस्तो पनि भएन, खास त भएन।
भएन भएन।
भोलि बिग्रियो भने के काम लाग्यो, भोलि दुःख मात्रै, पैसा गयो।
त्यसै गरी तपाईँको राय हजुरको यो तपाईँ यो जान्छ त यहाँनिर समस्या समाधान हुन्छ यो कलभर्टले, यो सानसानो ढङ्ग्रा?
यो चाहिँ कलपटले हुँदैन सर। पहिला चाहिँ हामीले नै दुःख भोगे।
हजुर
मेरै घर नै यो घर यही देखिन्छ, यो घर नै मेरो अहिले पनि डुबान भइरहेको छ।
हजुर,
बर्खा आउँदाखेरि हामीले कहाँ गएर बस्ने, कसरी बस्ने भन्ने हामीलाई आफ्नो जिउ जोगाउने गाह्रो हुन्छ। हामी उहाँ छतमा गएर बस्छौँ हजुरको माथि प्रत्येक वर्ष।
प्रत्येक बर्खामा
अहिले चाहिँ छैन सर, अहिले भदौदेखि हामीलाई गाह्रो हुन्छ। पारीको मान्छे पारी हुन्छ, वारीको मान्छे वारी हुन्छ। अलि यो कलपट बनाउँदा यो पुरै भत्काएर अलि अर्को दुईवटा खम्बा गाडेर गराइदिएको भए हामीलाई यति राम्रो हुन्थ्यो, हामीले चित्त बुझ्थ्यो।
हो। अनि बरु के भन्नु भन्दाखेरि हामी सर बरु एकै वर्ष होइन, 2-3 वर्ष पछाडि बनोस्, तर यो सानसानो ढङ्ग्रा नहालियोस्।
अहिले लगानी लागेको सर, अहिले 6 लाख यो लगानीमा छ उहाँले दिनु पालिकाको बजेट हो।
हजुर,
अहिले यो साल नबनाए अर्को साल 6 लाख थपेर बनाइदिए भए हाम्रो चित्त बुझ्थ्यो।
बरु थप 12 लाख गराएर बरु एक वर्ष पछाडि बनिदियोस्, बरु राम्रो बनिदियोस् भन्नु त।
अर्को एक वर्षपछि भए हाम्रो राम्रो भयो हुन्थ्यो, हामीलाई सम्बन्ध त्यही हो।
त्यही भन्नुहोस् भने
त्यही भन्छ हामीले, हाम्रो भनाइ चाहिँ यही छ।
यही छ। अनि पछि बाबु, तपाईँ बालबालिकाहरू वास्तवमा तपाईँले कति शास्ति पाउनुभयो यो खोलाबाट? ल दुःख पाउनु भएको छ कि छैन अहिलेसम्म?
पाएको छ।
अनि के वास्तवमा यहाँ बर्खायाममा कस्तो किसिमको बाढी आउँछ? तपाईँ त बालबालिका सानो यही ठाउँमा हुर्किनु भयो,
यो पुरै डुबान भइहाल्छ।
डुबान हुन्छ। अनि बालबालिकालाई तार्नलाई के छ, घरबाट अभिभावकहरू आउनुहुन्छ, आफै तर्नुहुन्छ?
नै तर्नु त अब खोला आउँछ, त्यहाँदेखि तर्नु सकिन्न।
सकिन्न? तपाईँ पढ्ने कहाँ अरे?
म है सरकारी स्कुल विष्णु ओली।
हजुरको शुभ नाम? विष्णु अली हो। त्यसै गरी कसैले बोल्न चाहनुहुन्छ अरू? ल, यहाँका स्थानीय सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार नमस्कार, कमल परियार सर।
वास्तवमा यो जुन पुल यहाँनिर कलभर्ट बनिरहेको छ, जुन ठाउँमा खास गरी दिगो पुल बन्न पर्ने हो, एउटा राम्रो संरचना बन्न पर्ने हो, तर सानसाना यो 12-15वटा ढङ्ग्रा हालिएको छ। यसमा हामी विकास विरोधी होइनौँ, सबैको यो साँच्चीकै हो, हामी विकास विरोधी होइनौँ, तर के बन्न पर्ने के हो, खास के बन्दैछ तपाईँको बुझाइमा?
यो विकास, हामी चाहिँ विकासको लागि चाहिँ हाम्रो टोलमा भइरहेको विकासको लागि चाहिँ हामी ओके भन्छौँ सबैले चाहिँ होइन। तर चाहिँ यो भविष्यलाई चाहिँ आकलन गरेर चाहिँ विकास गरिदिएको भए झन् राम्रो हुन्थ्यो भन्ने कुरा हो।
हजुर
तर यो पानीको चाहिँ भाव छ, जति उसले चाहिँ पानी फ्लो हुनुपर्ने यो पुलबाट, त्यो पानी फ्लो गर्दाखेरि पहिलेको सर्फेस र अहिलेको सर्फेस हेर्ने हो भने त अहिलेको सर्फेस त पहिलाको भन्दा त एकदमै कम भइसकेको छ।
हजुर हो
अब त्यसले गर्दाखेरि त अब त्यो पानीको सर्फेस त त्यो बग्न पाएन भने त अब यो छेउबाट जाने हो।
हजुर
अब त्यही कारणले गर्दाखेरि हामीले यो विगतको 5-7 वर्ष अगाडि चाहिँ यहीँनिर चाहिँ 3वटा यतापट्टिको घर, यतापट्टिको एउटा घर, 4वटा घर चाहिँ यहीँनिर ढलेको हो यही पानीले गर्दाखेरि।
हजुर हो
अब यहाँ पुलबाट चाहिँ पानी बग्न पाउँदैन, झन् त्यही माथि अहिले यसरी चाहिँ पुल बनिरहेछ यो कलभर्ट हालेर।
हजुर
यो कलभर्ट चाहिँ वास्तविकता चाहिँ यो बाटोमा चाहिँ नहाल्नु पर्ने, यो पुलमा चाहिँ यो चाहिँदा पनि चाहिँदैन र यो हाल्न जरुरी पनि छैन, बरु पुलै बन्दिए हुन्थ्यो भन्ने हामीलाई चाहिँ बरु ल ठिक छ ढिलै बन्दिए हुन्थ्यो, बरु यही पनि बाटो अहिले चाहिँ गाडी हिँड्ने भइराखेको छ।
हजुर थिएन, बरु पुलै बन्दै हुन्थ्यो, बरु 1-2 वर्ष ढिलै बनिदियोस्।
ल अब खोला आउँछ अनि खोला आइसकेपछि त्यो बाइपासको लागि चाहिँ बाटो चाहिँ माथि पनि छ, पुल छ, त्यहाँबाट गाडी पनि जान्छ।
हजुर
अब एकछिनको लागि 1-2 घन्टाको लागि त्यसलाई चाहिँ अब हामीले शास्ति चाहिँ भोगेका छौँ भोग्न त, तर पनि अब भविष्यमा चाहिँ अब 1-2 वर्षपछि 3-3 वर्षपछि बरु राम्रो पुल भइदिएपछि चाहिँ त्यसले चाहिँ अब सबैलाई राम्रो गर्थ्यो नि त, यहाँनिर नजिकै सबैलाई राम्रो गर्थ्यो।
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, तपाईँलाई यो दृश्य देखाइरहेका छौँ राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 2 को मदुई र मदुवा जोड्ने दुन्द्रा खोलाको यो पीडा हो। यो थुप्रै स्थानीयवासीहरूले आफ्ना गुनासाहरू हामीले सुनाइरहेका छौँ। सिलसिलेवार तपाईँलाई यो विषयमा प्रस्तुत गरिरहेका छौँ। त्यसै गरी हामी पुनः फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहन्छौँ, हामी विकास विरोधी होइन र दिगो विकासको लागि सधैँ हामी तत्पर छौँ र यसका लागि भइरहेका विसङ्गति, समाजमा भएका अराजक गतिविधि र विकासका नाममा जुन उच्छृङ्खल व्यवहार भइरहेका छन् त्यसका लागि हामी सधैँ खबरदारी गर्न चाहन्छौँ र यस विषयमा तपाईँलाई हामी प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। यो सम्बन्धित निकायले सुनोस् र यसलाई दिगोपना दिनका लागि चाहिँ स्थानीय सरकारले जवाब दियोस् भन्दै आजको यो कार्यक्रमबाट हामी ओझेल पर्न चाहन्छौँ। सम्पूर्ण राप्ती सोनारीवासीहरू, तपाईँ हामी नबोले को बोल्ने, तपाईँले नगरे कसले गर्ने? यो विकास अब युवाको काँधमा छ। तपाईँ हामी सधैँ आफ्ना टोल छिमेक गाउँघरबाट आफ्नो आवाज उठाउन र बुलन्द गर्न कहिले पनि नछुटाउन होला भन्दै आजको धारावाहिक श्रृङ्खलाबाट म पत्रकार कृष्ण केसी ओझेल पर्न चाहन्छु। सबै किसानको जय होस्। धन्यवाद।